धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मेगा बैंकको गत आर्थिक वर्षमा निक्षेप संकलन 11 अर्ब 82 करोड बढेर 63 अर्ब पुगेको छ। नवौं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै बैंकले कर्जा प्रवाह गरी करिब 11 अर्ब बढेर 57 अर्ब 26 करोड पुगेको समेत जनाएको छ। बैंकका अनुसार ग्राहक सङ्ख्या पनि 5 लाख रहेको छ। कर्जाको औसत आकार 29,55,000 र निक्षेप 1,22,000 रहेको छ। स्थापनाको नवौं वर्षमा आइपुग्दा बैंकले 101 शाखा विस्तार गरेको छ। देशभर 14वटा एक्सटेन्सन काउन्टर, 119वटा शाखा रहित बैंकिङ सेवा दिइरहेको बैंकले जनाएको छ। कार्यक्रममा बैंकका अध्यक्ष भोजबहादुर शाहले सङ्घीय संरचना अनुसार हरेक प्रदेशमा प्रदेश हेडक्वार्टर स्थापना गरी मेगा बैंकको सञ्जाललाई व्यापक बनाइने जानकारी दिनुभयो। विज्ञहरूसँगको परामर्शमा 5 वर्षीय रणनीतिक योजना बनाएर कार्यान्वयनमा ल्याइसकेको भन्दै उहाँले आर्थिक सम्भावनाका नयाँ क्षेत्र पहिल्याउँदै कृषि, पर्यटन र जलविद्युतको क्षेत्रमा बैंकको मुख्य व्यवसायलाई केन्द्रित गर्ने जानकारी दिनुभयो।
यति बेला हामीले भनौँ, यति बेला मेगा बैंक जुन आधारशिलामा उभिएको छ, त्यो आधारशिला वास्तवमा तत्कालीन टुरिज्म डेभलपमेन्ट ब्याङ्कले चाहिँ खडा गरिदिएको आधारशिला हो। तत्कालीन पश्चिमाञ्चल विकास ब्याङ्क पिडिबिएल विकास ब्याङ्कले खडा गरेको आधारशिला हो। टुरिज्म डेभलपमेन्ट ब्याङ्क वास्तवमा तत्कालीन मातृभूमि विकास ब्याङ्क र कालिन्चोक विकास ब्याङ्कलाई गाभेर चाहिँ खडा भएको स्थिति थियो। र यसरी अहिले हेर्दाखेरि 5वटा ब्याङ्कहरू, एउटा कमर्सियल ब्याङ्क र 4वटा विकास ब्याङ्कहरूको आधारमा मेगा ब्याङ्क अहिले चाहिँ खडा भएको छ। झन्डै 102वटा शाखाहरूको सञ्जाल लिएर 10 अरब 57 करोडको चाहिँ चुक्ता पुँजी लिएर मेगा ब्याङ्क वित्तीय बजारमा वास्तवमा आएको छ। र मैले धेरै कुराहरू यहाँको बिचमा नराखौँ, यहाँ थुप्रै कुराहरू अभिव्यक्त भइसकेका छन्।
त्यस्तै बैंककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुज्जेलले छोटो समयमै मेगा बैंक क्षेत्रमा उत्कृष्ट ब्रान्डका रूपमा स्थापित भएको दावी गर्नुभयो। हलोदेखि हाइड्रोसम्म नाराका साथ 9 वर्ष अघि स्थापना भएको मेगा बैंकले साना मझौला व्यवसाय, एसएमई र लघुवित्तलाई प्राथमिकतामा राख्दै आएको जनाइएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।